चुनाव मिति नजिकिएसँगै म्याग्दीको बेनीमा मुख्य निर्वाचन अधिकृत र 5वटा गाउँपालिका निर्वाचन अधिकृतको कार्यालय स्थापना भइसकेको छ। निर्वाचन कार्यतालिका सार्वजनिक गरेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनशक्ति व्यवस्थापन तयारी तीव्र बनाएको छ। मतपत्र र निर्वाचन सामग्रीहरू जिल्लामा भित्रिसकेको छ। जिल्ला निर्वाचन कार्यालयले बदर मतको दर घटाउन र चुनावको वातावरण बनाउन निर्वाचन तथा मतदाता शिक्षा अभियान सञ्चालन गरेको छ। मतदान गर्ने तरिका, मत बदर हुन नदिन अपनाउनु पर्ने सावधानी, निर्वाचन आचार संहिता लगायतका समुदाय स्तरमा सन्देश फैल्याउन जिल्लाभर 102 जना परिचालन भएका छन्।
2074 साल बैशाख 3 गते जिल्ला सदरमुकाम बेनीमा मुख्य निर्वाचन अधिकृत कार्यालय स्थापना र वैशाख 12 गते जिल्लाका 5वटा अन्य स्थानीय तहमा निर्वाचन अधिकृत कार्यालय स्थापना भइसकेको अवस्था छ। हामीले चैत 24 गतेदेखि वैशाख 2 गतेसम्म जिल्लामा खटिने मतदाता शिक्षा स्वयंसेवकहरूको प्रशिक्षण सम्पन्न गरेर 102 ठाउँमा खटाइसकेका छौँ।
ग्रामीण क्षेत्रमा भेला बैठकका साथै पर्चा पम्पलेटको माध्यमबाट निर्वाचन शिक्षा कार्यक्रम सञ्चालन भएको छ। 72 मतदान स्थल र 102 मतदान केन्द्र रहने म्याग्दीमा स्थानीय तह निर्वाचन गराउन 600 जनशक्ति परिचालन हुने भएका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयले निजामती कर्मचारी र शिक्षकहरूको विवरण संकलन गरी मतदान अधिकृत, सहायक मतदान अधिकृत, सहयोगी कर्मचारीको छनौट कार्यलाई तीव्र बनाएको छ। सुरक्षा निकायहरू समेत चुनावको तयारीमा जुटेका छन्। तीन तहको निर्वाचन सुरक्षा योजना तयार पारी मतदान केन्द्रहरूलाई सामान्य, संवेदनशील र अति संवेदनशीलमा विभाजन गरेर आवश्यक तयारी गरिएको जिल्ला सुरक्षा समितिले जनाएको छ। सुरक्षा अधिकारीहरूले मतदान स्थलहरूको स्थलगत अनुगमनलाई तीव्र बनाएका छन्। चुनावी सुरक्षालाई लक्षित गरेर कुस्मामा रहेको सशस्त्र प्रहरीको चण्डिका गणले बेनीमा अस्थायी क्याम्प राखेको छ। लाइसेन्सवाला हतियार संकलन भएको छ।
सन्तोषजी, म्याग्दी जिल्लाको हकमा स्थानीय तह निर्वाचन सुरक्षाको लागि सुरक्षा योजना तयार गरी सोही बमोजिम सुरक्षा तयारी गरिएको छ। मतदान केन्द्रहरूलाई चाहिँ संवेदनशीलताका आधारमा अति संवेदनशील, संवेदनशील र सामान्य गरी तीन तहमा वर्गीकरण गरी सोही बमोजिम सुरक्षाकर्मी परिचालन गर्ने योजना बनाइएको छ। जिल्ला स्थित सुरक्षा निकायहरूलाई समन्वयात्मक रूपमा परिचालन गर्ने गरी जिल्ला सुरक्षा समितिले तयारी गरेको छ। त्यस्तै स्थानीय तहको निर्वाचनलाई मध्यनजर गर्दै थप प्रहरीको रूपमा म्यादी प्रहरी र यस जिल्लामा चाहिँ सशस्त्र प्रहरीको स्थायी संरचना नरहेको हुनाले अस्थायी बेस पनि स्थापना गरिसकेको छ।
निर्वाचन सुरक्षाका लागि खटिने म्यादी प्रहरी भर्ना गरी तालिम सञ्चालन भएको छ। 66 जना महिला सहित 400 जना भन्दा बढी म्यादी प्रहरीलाई तालिम दिने काम भइरहेको छ। एक नगरपालिका र 5 गाउँपालिका रहेको म्याग्दीमा एकजना तेस्रो लिङ्गी सहित 71,463 जना मतदाता रहेका छन्। 45वटा वडा रहेको म्याग्दीमा स्थानीय तह निर्वाचनबाट 237 जना जनप्रतिनिधि चुनिने भएका छन्। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।